नमस्कार। हामीलाई हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूमा आजको यस कार्यक्रमको प्रस्तोता म अनुपा रेग्मीको तर्फबाट। यहाँहरूलाई थाहा नै छ, राधा पौडेल फाउन्डेसन र दक्षिण गोलार्धीय मर्यादित महिनावारी सञ्जालले स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। यहाँहरूलाई अवगत नै छ, मर्यादित महिनावारी भनेको एउटा बृहत अवधारणा हो, जसले जीवनदेखि मृत्यु पर्यन्तसम्म पनि महिनावारी हुने व्यक्तिहरूका सामाजिक, राजनैतिक, सांस्कृतिक र आर्थिक विषयका सवालहरूलाई हेर्नुपर्छ भन्ने कुरामा विश्वास गर्छ। भोलि अर्थात् अक्टोबर 18 तारिक संसारैभरि नै मेनोपोज दिवसको रूपमा विभिन्न कार्यक्रमहरू गरी मनाउने गर्दछन्। यसै सन्दर्भमा आज हामीले मेनोपोज भनेको के हो, यसमा कस्ता किसिमका समस्याहरू देखिन्छन्, किन मेनोपोजलाई मर्यादापूर्वक हेरिनुपर्छ भन्ने कुरामा आजको छलफल अगाडि बढाउनेछौँ। र आज यस विषयमा छलफलको लागि विज्ञको रूपमा अमेरिकाको लस एन्जल्स क्यालिफोर्नियामा विगत 25 वर्षभन्दा लामो समयदेखि लाइसेन्स नर्स प्र्याक्टिसनर्सको रूपमा काम गरिरहनु भएको शान्ता अधिकारीज्यू हामीसँग हुनुहुन्छ। उहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ। आउनुहोस्, यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। शान्ताजी, तपाईँलाई हाम्रो यस कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद अनुपाजी, नमस्ते। एन्ड आज मलाई यस सामाजिक सञ्जालमा निम्त्याएर बोल्ने मौका दिनुभएको धेरै धेरै धन्यवाद छ।
हजुर दर्शकवृन्द, यति बेला नेपालमा बिहानको 8 बजेको छ भने शान्ताजी भएको स्थानमा बेलुकाको 7:15 भइसकेको छ। हामी शान्ताजीसँग 45 मिनट छलफल गरिसकेपछि हाम्रो फेसबुक लाइभ, ट्विटरमा यहाँहरूले राख्नुभएको जिज्ञासाको बारेमा पनि छलफल गर्ने नै छौँ। त्यसैले यहाँहरूसँग भएको जिज्ञासालाई हाम्रो छलफलमा लिएर आउनको लागि यहाँहरूले हामीलाई हाम्रो फेसबुकमा लेख्न पनि सक्नुहुन्छ र प्राइभेटमा म्यासेज पठाउन पनि सक्नुहुनेछ। अब कार्यक्रम सुरुवात गर्न चाहन्छु। शान्ताजी, हामी मेनोपोज मेनोपोज भनिरहेछौँ, यसलाई अब ठ्याक्कै नेपालीमा भन्दा चाहिँ रजोनिवृत्ति भनेर भनिँदो रहेछ अथवा महिनावारी सुक्ने कुरालाई चाहिँ हामी मेनोपोज भनिरहेका छौँ। तर सामान्य भाषामा मेनोपोज भनेको के होला भन्ने कुरा हामीलाई भनिदिनुहोस् न।
ठिक छ, म एउटा छोटो डिस्क्लेमर बनाऊँ है। आज हामीले जुन विषयमा छलफल गर्न लागिरहेका छौँ, यो विषय चाहिँ सामाजिक छलफलको रूपमा रहन्छ। यो विषय मैले डायग्नोसिस गर्ने र ट्रिटमेन्ट गर्ने हैसियतले डिस्कसन गर्न लागेको होइन। यी जति पनि डिस्कसनहरू, इन्फर्मेसनहरू ल्याइएका छन्, यिनीहरू मेरो अध्ययन, स्किल, नलेज, एक्सपिरियन्स र धेरै महिलाहरूको कहानी, स्टोरीबाट ल्याइएका हुन्। अब लागौँ अनुपाजीको पहिलो क्वेसन छ, मेनोपोज के हो त? यहाँले भने जस्तै साधारणतया भन्दा मेनोपोज भनेको महिनावारी बन्द हुनु हो। महिनावारी बन्द हुने धेरै कारण हुन्छन्, तर प्राकृतिक रूपले जब महिनावारी बन्द भएको 12 महिना कम्प्लिट हुन्छ, त्यसपछिको अवस्थालाई भनिन्छ मेनोपोज। यो चाहिँ रेट्रोस्पेक्टिभ डायग्नोसिस हो। बन्द भएको 12 महिनापछि मात्रै भन्न सकिने डायग्नोसिस हो। हामीले यो कुनै व्यक्तिको महिनावारी कहिले बन्द हुन्छ त भनेर डायग्नोसिस सुरुमै गर्न सकिँदैन। त्यसकारण यो चाहिँ रेट्रोस्पेक्टिभ डायग्नोसिस हो। नेचुरल तरिकाले कुनै शरीरमा रोग अथवा सर्जरीको बिना नै, सर्जरी भएको कारणको बिना नै यदि महिनावारी बन्द भइसकेको 12 महिना पुग्छ भने त्यसपछि उहाँलाई मेनोपोज भएको भन्न सकिन्छ। मेनोपोज धेरै कारण, कतिपय महिलाहरूको महिनावारी रोकिने कारण चाहिँ सर्जिकल कारण पनि हुन्छन् अथवा मेडिकल कारण पनि हुन्छन्। कुनै तरिकाले दुइटै अथवा पाठेघर पनि रिमुभ गर्नु पर्यो भने महिनावारी बन्द हुन्छ।
पाठेघरभन्दा पनि ओभरी दुइटै रिमुभ गरिएको छ भने उहाँको अवश्य नै अर्ली मेनोपोज हुन सक्छ। त्यसलाई सर्जिकल मेनोपोज भनिन्छ। अनि कति महिलाहरूको विभिन्न कारणले, जस्तो स्मोकिङ अनि क्यान्सर ट्रिटमेन्ट, पेल्भिक एरियामा क्यान्सर ट्रिटमेन्टको लागि रेडिएसन थेरापी, किमोथेरापी गर्नु अथवा पेल्भिक अर्गनको कुनै डिजिज, इन्फेक्सियस डिजिज भएको छ, एचआइभी एड्स तिनीहरू पनि छ भने कहिलेकाहीँ चाहिँ अर्ली मेनोपोज पनि हुन सक्छ।
हजुर, शान्ताजीले भनेअनुसार चाहिँ अब हाम्रो 5-6 महिना मात्रै पनि के अरे महिनावारी रोकियो भने चाहिँ त्यसलाई मेनोपोज भन्न पाइएन। त्यसको लागि 12 महिनासम्म नै नभएको अथवा एक वर्षसम्म नै महिनावारी नभएको चाहिँ हुनु पर्यो भन्ने।
एक्ज्याक्टली, लास्ट पिरियड भएको ठ्याक्क एक वर्ष पुगिसकेपछि मात्रै हामीले यसलाई उहाँको मेनोपोज भयो भन्न सकिन्छ। मेनोपोजको उमेर चाहिँ जियोग्राफिक हिसाब किताबले अनि रेस, एथनिसिटी, कल्चरल ब्याकग्राउन्डको कारण फरक फरक एज हुन्छ। साला खाला एज चाहिँ 48देखि 52सम्म हुन्छ। नेपालको मेनोपजल एज चाहिँ 48.7 हुन्छ भने अमेरिकाको 15 इयर। अब साला खाला ग्लोबल्ली 48देखि 52सम्म मेनोपोज हुन सक्छ महिलाहरूमा। कसको अर्ली मेनोपोज 40देखि 45 उमेर, 40देखि 45 वर्षभित्रै पनि हुन सक्छ। कसै कसैको चाहिँ 55सम्म पनि महिनावारी भइराख्न सक्छ। उहाँहरू चाहिँ यो रिसर्च हिसाबमा आउटलायर्स अथवा त्यो एक्ज्याक्ट डेटाभित्र नपर्नेहरू हुन सक्नुहुन्छ, तर एभरेज एज 40देखि 52 हुन्छ।
यसको मतलब अमेरिकाका महिलाहरू भन्दा अथवा अमेरिकामा महिनावारी हुने व्यक्तिहरू भन्दा नेपालमा महिनावारी हुने व्यक्तिहरूको चाहिँ छिटो महिनावारी सुक्ने चाहिँ देखियो डाटा अनुसार हेर्दाखेरि।
हजुर।
होइन, हजुर। शान्ताजी, यसमा हामी चाहिँ मर्यादित महिनावारी भन्छौँ। मर्यादित महिनावारी र मेनोपोजको केही त्यस्तो सम्बन्ध हुन्छ?
बिल्कुल बिल्कुल। ग्लोबल्ली करिब 30% महिला ले लाइफ टाइममा some sort of sexual violence गरिरहेका हुन्छन्। अझ डब्लुएचओले भनेको छ, अबाउट 30% महिलाहरूको महिलामाथि हुने domestic violence, sexual abuse, assault यिनीहरू चाहिँ इन्टिमेट पार्टनरबाटै हुन्छ भन्ने डेटा आयो। अब ग्लोबल्ली अझ 38% महिलाहरू त इन्टिमेट पार्टनरबाटै हत्या भएको पनि देखाइएको छ। किन हुन्छ त? हामी माथि हुने अत्याचार, दुर्व्यवहार, हत्या यो हुने कारण, मूल रुट कज के हो त? What is यसको मूल फन्डामेन्टल रिजन के हो त भन्दा महिनावारीलाई हेरिने दृष्टि, महिनावारी साइन्टिफिकली हेर्दा मेन्स्ट्रुएसन एउटा नेचुरल फेनोमेना हो। यसले नै सृष्टि धानिराखेको छ। सृष्टि एक्सटिङ्क्ट हुनबाट बचाइराखेको छ। हाम्रा गुरुबा, हजुरबा, हजुरआमा, उहाँ हजुरबा शिक्षक, एभ्रीबडी यही मेनोपोजको मेन्स्ट्रुएसनकै कारणले हाम्रो अगाडि भएको छ। तर जुन त्यही सृष्टिलाई फाउन्डेसन दिने आमा, आमा, गुरुआमाहरू, हामी फिमेल now मेन्स्ट्रुएटर भन्नुपर्छ, क्वेयर, ट्रान्स मेल, उहाँहरू जो महिना हुन्छ, उहाँहरूमाथि चाहिँ महिनावारी भएकै कारणले हत्या, अब्युज, डिस्क्रिमिनेसन, रिस्ट्रिक्सन भइराखेको छ। यो globally every moment, every 3 second एउटा वुमेन मरिराखेको छ। त्यो पनि सेक्सुअल अब्युजको कारणले गरिराखेको। यिनीहरूको मूल कज चाहिँ मेन्स्ट्रुएसनलाई डिग्निफाइड, अति मर्यादित तरिकाले नहेरिएको भन्ने मेरो सिद्धान्त छ। महिनावारी हुनेहरूलाई, मेन्स्ट्रुएटरहरूलाई सामाजिक हिसाब किताबले हेर्दा सबोर्डिनेटको रूपमा हेर्ने, अनइक्वल ठानिने, होच्याउने, जिस्क्याउने, हिडुल गर्नबाट रिस्ट्रिक्सन गर्ने, खानपानबाट बन्देज गराउने, अनि छिछि दूर दूर गर्ने, पूजा प्रार्थनाबाट गर्नबाट रोकताप गर्ने, रोकछोप रोकाइ गर्ने, यिनीहरू सबै भन्दा महिनावारी माथिको महत्त्व सोसाइटीमा, महत्त्वको सोसाइटीमा प्रकाश नपरेको कारणले महिनावारी मेन्स्ट्रुएटरहरूमाथिको रिस्पेक्ट भएको छैन। यदि महिनावारीलाई डिग्निफाइड गर्न सकियो भने मेनोपोजलाई पनि डिग्निफाइड गर्न सकिन्छ। मेनोपोज हुने महिला सम्मान, मर्यादा, उहाँको स्वास्थ्य उपचार, सामाजिक तरिकाबाट सपोर्ट अनि सरकारी तरिकाबाट पनि सपोर्ट उहाँले पाउन सक्नुहुन्छ।
हजुर, यहाँको भनाइ अनुसार चाहिँ यदि मर्यादित महिनावारी भयो भने मात्रै मर्यादित मेनोपोज हुन सक्छ भन्ने कुरा चाहिँ यहाँको ठम्याइयो।
बिल्कुल बिल्कुल। महिनावारीलाई हामीले जबसम्म मर्यादित गराउन सकिँदैन, तबसम्म हाम्रो घर छिमेक, काम, सङ्घ संस्थाहरूमा पनि भइरहेका हुन्छन्, अत्याचार भइरहेका हुन्छन्, महिलामाथि अब्युज भइरहेका हुन्छन् र मेनोपोजको पनि कुनै महत्त्व राखे हुँदैन।
हजुर। शान्ताजी, why we are talking about menstruation and menopause? It is necessary to discuss about this topic openly. हामी यसरी खुल्लम खुल्ला कुरा गरिरहेको छौँ नि, यो खुल्लम खुल्ला कुरा गर्न आवश्यक छ जस्तो लाग्छ तपाईँलाई महिनावारीको बारेमा, मेनोपोजको बारेमा?
बिल्कुल, भेरी गुड क्वेसन। मैले अघि नै भने, महिनावारीकै कारणले हाम्रो ह्युमन रेस बाँचिराखेको छ, बचाइराखेको छ हामी। नत्र भने महिनावारी नहुने भने हामी जस्तै एक्सटिन्क्ट भइसकिन्थ्यो। महिनावारीकै कारणले हामी ह्युमन रेसलाई कन्टिन्यू गर्न सकिराखेका छौँ। आज जुन महिनावारीकै कारण ह्युमन रेस कन्टिन्यू भइराखेको छ भनौँ, अघि पनि मैले भने, बा, हजुरबा, गुरुबा, पण्डित बा, डाक्टर बा, सबैको जन्म चाहिँ के कारणले भयो त, कसरी भयो त, फन्डामेन्टल कज के हो त भन्दा हाम्रो आमाहरू, हाम्रो हजुरआमाहरू, हाम्रो गुरुआमाहरू, पण्डित आमाहरू, डाक्टर आमाहरू सब महिनावारी हुनुहुन्थ्यो। उहाँहरूले बच्चा गर्भमा राख्ने उहाँको नेचुरल गिफ्ट थियो। त्यही कारणले हामी सबै आज एक्जिस्ट भइरहेका छौँ, होइन? यदि उहाँहरू यो एक्जिस्ट भइरहेको, अर्को तरिकाबाट हेर्दा चाहिँ फिमेल बडी चाहिँ अथवा एभ्री मेन्स्ट्रुएटर चाहिँ हामीले सेकेन्ड, दोस्रो दर्जाको दोस्रो दर्जाको सिटिजनको रूपमा दिइराखेको छ। आज हामीले महिनावारीको विषयमा, मेन्सको विषयमा, प्रेग्नेन्सीको विषयमा, हाम्रो mental health, physical health, biological निडको विषयमा यति कुरा गरिराख्नुपर्ने, चिच्याइराख्नुपर्ने आवश्यकता नै थिएन यदि हामी मेन्स्ट्रुएटरको मर्यादित मेन्स्ट्रुएटरको मेन्स्ट्रुएसन मर्यादित भएको भएदेखि। Now मेनोपोजको कुरा गर्न किन आवश्यक? अब हामीले डिग्निफाइड मेन्स्ट्रुएसनको कुरा गर्न किन आवश्यकता छ? समाजमा अब्युजेसहरू घटाउनु पर्छ, घटाउनको लागि equal rights, human rights preserve गर्न अथवा इक्वल राइट्स, ह्युमन राइट्स चाहिँ कन्टिन्यू गर्नको लागि। तर अब now menopause किन इम्पोर्टेन्ट छ त, यो एकदम ओपनली कुरा गर्नलाई किन इम्पोर्टेन्ट छ त भन्दाखेरि हाम्रो लाइफ एक्सपेक्टेन्सी चाहिँ बढ्दै बढ्दै गइरहेको छ। 100 बिसीमा लाइफ एक्सपेक्टेन्सी हाम्रो जम्मा वर्षसम्म मात्रै थियो। 1900मा गएर चाहिँ लगभग डबल भयो, 40देखि 50 जति भयो। 2000sमा अहिले 70 प्लस भयो। अब यति बेला चाहिँ हाम्रो लाइफ एक्सपेक्टेन्सी बढेर 84, 85 भइसकेको छ। 1000 अथवा 1500 वर्ष अगाडि मेनोपोज हुनेको त धेरै कमी थियो, उहाँहरू नै आउटलायर हुनुहुन्थ्यो, उहाँहरू मेनोपोज हुनेसम्म बाँच्न नै बाँच्नुहुन्थेन होइन। तर अब अहिले गएर चाहिँ मेनोपोज हुनेको सङ्ख्या बढ्दै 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 गएको छ। ग्लोबली 7.8 बिलियन पपुलेसन छ, 3.4, more than 3.45%, 3.4 billion, 3.5 billion population female छ। एट सम पोइन्ट उहाँहरू चाहिँ मेनोपोजमा इन्टर गर्नुहुन्छ है। उहाँहरू आठौँ दशकसम्म बाँच्नुहुन्छ। अझै अहिले त लाइफ एक्सपेक्टेन्सी बढ्दै बढ्दै गएको कारणले महिलाहरू अथवा महिला पुरुष दुवै बढी बाँच्दै पनि जानुभएको छ। अब हामीले सामाजिक स्वास्थ्य सुधार्ने हो भने, हाम्रो परिवारको, समाजको, कन्ट्रीको स्वास्थ्य सुधार्ने हो भने मेनोपोजको बारेमा बोल्नै पर्छ, सिकाउनै पर्छ, चिच्याउनै पर्छ। र जबसम्म एभ्रीबडी मेन्स्ट्रुएसन र मेनोपोजको विषयमा पोजिटिभली बुझ्दैनन् उहाँ, त्यति बेलासम्म हामीले यसको विषयमा कुरा गर्नै पर्छ।
हजुर हजुर, शान्ताजीले भन्दा भन्दै मेरो यहाँ एक दुईवटा मोबाइलमा चाहिँ मेसेज पनि आएको थियो। जस्तो हामीले पनि कुरा गर्छौँ कि 16 दिने लैङ्गिक हिंसा अभियान चाहिँ हामीले चलायौँ होइन, तर चलाउँदा यत्रो वर्ष भइसक्यो नि त हामीले चलाएको, तर पनि किन चाहिँ हिंसा घटेन, किन चाहिँ यसमा चाहिँ यत्रो काम भइसक्दाखेरि पनि हिंसाका गतिविधिहरू चाहिँ कम भएनन् त भन्दाखेरि अहिलेसम्म हामीले जति काम गऱ्यौँ त्यो चाहिँ हाँगा बिगामा काम गऱ्यौँ के, हाँगा मात्रै काट्नलाई, हाँगा मात्रै टुक्राउनलाई चाहिँ काम गऱ्यौँ। हिंसाको मूल कारण चाहिँ महिनावारीमा हुने विभेदका कारणले चाहिँ सुरु हुन्छ। महिनावारी भएकै कुरामा, भएको विभेदकै कुरामा चाहिँ बोल्न नसक्ने भइसकेपछि अरू कुरामा चाहिँ महिलाहरू अथवा मेन्स्ट्रुएटरहरू बोल्न सक्दैनन् होइन। त्यही हुनाले चाहिँ 16 दिने हिंसा, यो लैङ्गिक हिंसा विरुद्धको अभियानमा चाहिँ हामीले डिसेम्बर 8लाई चाहिँ डिग्निफाइड मेन्स्ट्रुएसन डे भनेर चाहिँ सेलिब्रेसन गर्छौँ। कि त्यसको मतलब के हो भने जुन महिनावारीमा हुने विभेदका कारणले चाहिँ जुन एउटा पावर कन्स्ट्रक्सन हुन्छ होइन, त्यो कन्स्ट्रक्सनको सुरुवाती पोइन्ट भनेकै महिनावारी हो होइन? त्यसलाई मर्यादित बनाउन सकियो भने आज तपाईँले भने जस्तै गरेर चाहिँ मेनोपोजको बारेमा पनि त हामी त्यतिखेर कुरा गर्न सक्छौँ, महिनावारीको बारेमा कुरा गर्न सक्छौँ। अहिले यहाँ भन्दै हुनुहुन्छ, तपाईँहरूले महिनावारीको विषयमा मात्रै कुरा गर्नुहुन्थ्यो, अब मेनोपोजको विषयमा पनि कुरा गर्न थाल्नु भएछ, यो त अझै पहिल्यै आउनु पर्ने थियो, ढिलो भयो भनेर चाहिँ म्यासेज लेखिरहनु भएको छ। शान्ताजी, यहाँको भनाइहरू हामी अथवा यहाँको एक्सपिरियन्सहरू सुनि नै रहन्छौँ। त्यो सँगसँगै अझै हामीलाई चाहिँ के थाहा पाउन मन लागेको छ भने साथीहरूको प्रश्न पनि आइरहँदाखेरि म साथीहरूको प्रश्नलाई केही समयपछि यहाँको बिचमा राख्ने नै छु। त्योभन्दा अगाडि मेनोपोजमा जसरी अघि भन्नुभयो नि, महिनावारीमा चाहिँ घरको परिवार होइन, के अरे गुरुहरू जसरी चाहिँ सम्बन्धित हुन्छन्, मेनोपोजमा पार्टनर अथवा उसको परिवारहरू, साथीहरू, आफन्तहरू कतिको सम्बन्धित हुन्छन्?
Very good question. जब घर भित्र शान्ति ल्याउनु छ, हरेक व्यक्तिले आफ्नो पार्ट गर्नै पर्छ। समाजमा शान्ति ल्याउनु छ भने पनि समाजको सबै मेम्बरले आफ्नो पार्ट गर्नै पर्छ। अदरवाइज पावर कन्स्ट्रक्ट हुन्छ, पावर जब डिस्क्रिप्सन फेल हुन्छ, होइन? अब फ्यामिली, फ्रेन्ड्स, रिलेटिभ त्यति मात्र नभएर स्वास्थ्य कार्यालयहरू, त्यति मात्र नभएर इभन गभर्मेन्टले चाहिँ मेनोपोज विषयमा बुझेर जानेर मेन्स्ट्रुएटरहरूको निड फाइन्ड आउट गरेर कुन हिसाबबाट तरिकाबाट मेन्स्ट्रुएटरलाई मेनोपोज अथवा प्री मेनोपोज, पेरिमेनोपोजल स्टेटमा हेल्थी राख्न सकिन्छ एज मच एज पोसिबल, त्यो चाहिँ सबैको जिम्मा हुन्छ। Mid life menopause about mid लाइफमा हुन्छ, होइन? अब एभरेज अबाउट 50 वर्षको उमेरमा हुन्छ। त्यति बेला त फ्यामिली डाइनामिक पनि धेरै चेन्ज भइसकेको हुन्छ। कतिपयको टिनेजर छोराछोरी हुनुहुन्छ, कतिपयको छोराछोरी घरबाट गएर एम्टी हुनुहुन्छ, कतिको बर्डन भएर चिन्ता परिराखेको हुन्छ, कतिको बामाको डेथ भएर अब लोन्ली फिल गरिराख्नु भएको छ, कतिको पार्टनरसँग रिलेसनसिप बिग्री डिभोर्स भएको हुन्छ, कतिपयहरूको सोसाइटीबाट बाहिरिएका हुनुहुन्छ कतिपय महिलाहरू, कतिपय मेन्स्ट्रुएटरहरू। त्यसकारण उहाँहरूको फ्यामिली लाइफ, सोसियल लाइफमा डाइनामिक धेरै चेन्ज भइसकेको हुन्छ। त्यति मात्र नभइकन फिजिकली उहाँहरूको हेल्थ पनि, अर्गानहरूले पनि अलिकति दुःख दिइराखेका हुन्छन्। हार्ट डिजिजहरू हुन्छ, ब्लड प्रेसरको इस्यु हुन्छ, अब डायबिटिजको इस्यु हुन्छ, वेट बढी हुन्छ, कतिको क्यान्सरहरू देखिन सक्छ। त्यति बेला त अति नै सपोर्ट चाहिन्छ। त्यति बेला सपोर्ट नदिए फ्यामिली कहिले दिने, होइन? यहाँले क्वेसन गर्नुभयो, पार्टनरको कुन भूमिका हुन्छ त, पार्टनरको सपोर्ट किन चाहिन्छ त? अति गुड क्वेसन। पार्टनरसिप भनेको लङ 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 लास्टिङ हो, रिलेसनसिप हो, होइन? जबसम्म एउटा पार्टनर शान्तिपूर्वक बाँचिरहेको हुन्छ, अर्को पार्टनर पनि शान्तिपूर्वक बाँच्ने प्रेरणा मिल्छ। अब जब राति मेन्स्ट्रुएटर मेनोपोजल अथवा मेनोपोज स्टेटमा हुनुहुन्छ, उहाँको श्रीमती उहाँलाई राति हट फ्ल्यास भइरहेको छ, नाइट स्वेट भइरहेको छ, सुत्न सक्नुहुन्न, भएको छ, एङ्जाइटी डिप्रेसन भएको छ, अनि श्रीमान चाहिँ रातभरि सुतिराख्नु भएको छ भने उहाँको कुरा बुझ्ने मान्छे त भएन। अब उहाँको कस्तो खाना खाँदा कस्तो खाना खाँदा अथवा कस्तो पिउने पदार्थ खाँदाखेरि चाहिँ मेनोपोज अथवा प्रिमेनोपोजल वुमेनलाई अलिकति सजिलो हुन्छ। न त उहाँलाई हर्मोन थेरापी लिनुपर्ने हो कि, न त एन्टाई एङ्जाइटी, एन्टाई डिप्रेसन लिनुपर्ने हो कि, अथवा उहाँलाई एक्सर्साइज गर्न लगाउने हो कि, यी सबै एकदम जोइन्ट हिसाबले गरियो भने महिलालाई बाँच्न सहज हुन्छ, दिन काट्न सहज हुन्छ, परिवार पाल्न सहज हुन्छ, अनि पारिवारिक जीवन पनि सहज हुन्छ। त्यसकारण जुन छोरो मान्छेले आफ्नो लाइफ सहज गर्न चाहनुहुन्छ, उहाँहरू चाहिँ महिलाको लाइफ पनि सहज गर्नतिर लाग्नै पर्छ।
हजुर हजुर, तपाईँको भनाइअनुसार चाहिँ रजोनिवृत्तिको समयमा अथवा यो मेनोपोजलाई चाहिँ साथीभाइ, परिवार, आफन्तहरूको मद्दतले अथवा उनीहरूले बुझ्दिए, यो बेलाको अवस्थालाई उनीहरूले बुझ्दिए भने सजिलैसँग पार गर्न सकिन्छ भन्ने यहाँको ठम्याइ हो।
एक्ज्याक्टली। हजुर।
हजुर, यसमा अघि तपाईँले अलिकति छुनु भएको थियो, राज्यले पनि यसमा राज्यको पनि दायित्व हुन्छ भनेर भन्नुभएको थियो। के यो मेनोपोज चाहिँ राजनीतिक मुद्दा हो अथवा राज्यले चाहिँ यसमा कस्तो खालको दायित्व चाहिँ लिनुपर्छ जस्तो लाग्छ यहाँलाई?
राज्यको राजनीतिक मुद्दा के हो? हामी राजनीतिक मुद्दा हो कि होइन? हाम्रो बच्चाहरू राजनीतिक मुद्दा हो कि होइन? हाम्रो श्रीमानहरू राजनीतिक मुद्दा हो कि होइन? हाम्रो समाज, घर, परिवार राजनीतिक मुद्दा हो कि होइन? यदि हाम्रो छोरा, हाम्रो श्रीमान, हाम्रो बा, हजुरबा, टिचर, शिक्षक उहाँहरू राजनीतिक मुद्दा हो भने हामी पनि राजनीतिक मुद्दा हो। हामीले घर, समाज अनि राष्ट्रलाई नै विकासको लागि अगाडि बढाइराखेका छौँ। हामीले काम गर्छौँ, हामीले बच्चाहरू हुर्काइराखेका छौँ, हामीले जिडिपी ग्रोथ इकोनोमीमा पनि उत्तिकै इम्पोर्टेन्स दिइराखेका छौँ, हाम्रो पहल छ। यो सबै त गभर्मेन्टले, राजनीतिले नै मिस गरिराखेको हुन्छ नि। जब हामीले महिनावारी रोकिएको कारण अथवा मेनोपोज भएको कारणले यदि हाम्रो हर्मोनल इम्ब्यालेन्स भयो, हाम्रो हेल्थ अब बोन विक हुन्छ, अब बोन विकनेस भयो, हाम्रो ढाड भाँचियो अथवा हस्पिटलाइज हुनु पर्यो, यिनीहरू भयो भने यो त बिग लस भयो नि, होइन? यो चाहिँ यो पनि एउटा परिवारले चाहिँ एउटा आमा अथवा श्रीमतीलाई गुमाउन पनि पर्न सक्छ। अर्को समाजले ऊर्जाजनक प्रोडक्टिभ महिलालाई गुमाउनु पर्ने हुन्छ। अर्को सरकारले सरकारको ग्रोथ रिडक्सन भइराखेको हुन्छ। अब every woman about 25, 25 million women every day मेन्स्ट्रुएसनमा enter गरिराखेका हुन्छन्। यो त सानो दुई चारजना भन्ने नम्बर होइन। यति ठुलो नम्बर जब सफर भइराखेको हुन्छ, उहाँहरूले त दिल दिएर काम गर्ने, राजनीतिमा, इकोनोमीमा, एजुकेसनमा, सबैमा उत्तिकै स्ट्रङली सहभागी हुन सक्नुहुन्न। उहाँहरूलाई जब आवश्यक परेको बेलामा राज्यले नै चिकित्सकहरूलाई ट्रेनिङ गराउँछ, सिकाउँछ अथवा इभन एजुकेसनमा अब एलिमेन्ट्री स्कुलदेखि नै, मलाई लाग्छ एलिमेन्ट्री स्कुलदेखि नै मेन्स्ट्रुएसन र मेनोपोजको कुरा, त्यसपछि यी कुराहरू सहजै सिक्दै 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 गइन्छ। अनि जब आफूलाई मेनोपोज हुन्छ, त्यसपछि हामीलाई र परिवारले पनि सहजै हामीलाई सहयोग गर्न सक्छन्। त्यसकारण मलाई लाग्छ यो अति राज्यको पनि ठुलो जिम्मा हो।
हजुर, यसरी हेर्दा हामीले सामान्य देखिरहेको मेनोपोजले त सामाजिक, आर्थिक र राजनीतिक क्षेत्रमा पनि असर गर्दो रहेछ, होइन? यसले घर व्यक्तिगत रूपमा मात्रै होइन, यसले राष्ट्रलाई नै, राज्यको एउटा एक किसिमको जुन कार्यहरू छ, जति पनि एक्टिभिटिजहरू छ, त्यो सबैमा चाहिँ मेनोपोजले थोर बहुत केही न केही चाहिँ असर गरेकै हुने रहेछ भन्ने कुरा चाहिँ बुझियो। शान्ताजी यहाँ लगातार बोलिरहनु भएकै छ, तैपनि यहाँ हाम्रो साथीहरूले पठाएको एक दुईवटा क्वेसनहरू चाहिँ म सुरु गरिहालेँ। हाम्रो क्वेसनको पालो कहिले आउँछ भनेर लेख्नु भएको छ मलाई। एकजनाले प्रश्न लेख्नु भएको छ, नाम चाहिँ नभनिदिनु होला, तर म सिन्धुपाल्चोकबाट हो भनेर लेख्नु भएको छ। म 46 वर्षको भएँ, मेरो कहिले दुई दुई महिनाको फरकमा महिनावारी हुन्छ अनि कहिले 4-5 महिनासम्म पनि हुँदैन, के यो महिनावारी सुक्ने लक्षण हो भनेर सोध्नु भएको छ।
उहाँको पहिला त थाहा पाउनु पर्यो महिनावारी यसभन्दा पहिला कस्तो थियो। कसैको महिनावारी चाहिँ रेगुलरली इरेगुलर हुन्छ, उहाँ दुई दुई महिनामा महिनावारी हुनुहुन्छ भने त्यो पनि त्यस कुनै आपत्ति छैन। कसैको सबैको 28-28 दिनमा महिनावारी हुनुपर्छ भन्ने छैन, तर उहाँको भनाइअनुसार यदि 46 वर्षको उमेर हुनुभएको छ र महिनावारी यसै एकाएक अथवा सडनली इरेगुलर भएको छ भने यो चाहिँ एउटा पेरिमेनोपजल सिम्टम हो। यति बेला उहाँले आफ्नो सिम्टमहरूमा पनि ध्यान दिनुहोला। शरीरको तापक्रम, छालाको तापक्रम बढ्छ कि, हट फ्लस हुन्छ कि, राति एकैचोटि जाडो हुने हुन्छ कि, अथवा मुड डिस्टर्बेन्स भइरहेको छ कि, इरिटेबल फिल हुन्छ कि, अथवा जस्ट महिनावारीमा मात्र इरेगुलर आएको हो, त्यसमा ध्यान दिनुहोला। यदि पहिला महिनावारी रेगुलर थियो, अहिले इरेगुलर हुन सुरु भएको छ भने मलाई जहाँसम्म लाग्छ पेरिमेनोपजल स्टेट हुन सक्छ।
हजुर, धन्यवाद। यसमा अझै अर्को क्वेसन पनि आएको छ। उहाँ लेख्नुहुन्छ, मेरो पाठेघरको एकातिरको नलीमा मासु पलाएकोले 1 वर्ष जति भयो फालेको, मेरो उमेर जम्मा 38 वर्षको भयो, के अब मेरो महिनावारी छिट्टै सुक्छ भनेर सोध्नु भएको छ। फ्यालोपियन ट्युबमा चाहिँ मासु पलायो, मासु पलाएको कारणले उहाँले 1 वर्ष जति भयो अरे फाल्नु भएको, तर उमेर चाहिँ जम्मा 38 वर्षको रहेछ होइन, यही कारणले, त्यही फालेकै कारणले चाहिँ मेरो महिनावारी छिट्टै सुक्छ हो भनेर सोध्नु भएको छ।
सो के फाल्नुभयो उहाँले? फेलोपियन ट्युबको सेक्सन मात्रै। अब फेलोपियन ट्युब म यहाँ देखाउँछु। यो चाहिँ दुईटा ट्युब छ दायाँ बायाँ गएको। यदि यो सेक्सन मात्रै निकालेर फालेको अथवा फेलोपियन ट्युब फाले पनि ओभरीलाई नछोएको छ भने उहाँ मेनोपोज हुन आवश्यक छैन। उहाँ कलिलै उमेरको हुनुहुन्छ, 38 भनेको अनलेस सर्जिकल्ली ओभरी छ भने चाहिँ त्योभन्दा पहिल्यै पनि मेनोपोजमा जान सकिन्छ, त्यसलाई चाहिँ सर्जिकल मेनोपोज भनिन्छ। तर ट्युब मात्रै रिमुभ गरेको भने उहाँ मेनोपोजमा अब जानुहुन्न।
हजुर, अर्को प्रश्न छ, महिलाहरूमा महिनावारी रोकिएको जस्तै त्यही उमेर समयसम्म पनि पुरुषहरूमा पनि केही हुन्छ भनेर जिज्ञासा राख्नु भएको छ।
भन्नाले
समस्या होइन, उहाँको प्रश्न कस्तो छ भने माथि अलिकति के लेख्नु भएको छ भने जस्तो महिनावारी हुने बेलामा चाहिँ पुरुषहरूको पनि सेतो वीर्य खस्न सुरु हुन्छ अरे होइन, त्यस्तै गरेर महिनावारी सुरु भएको जस्तै अथवा पुरुषहरूमा सेतो पदार्थ झर्न थालेको जस्तै गरेर महिनावारी रोकिँदा पनि त्यही उमेर समयसम्म पुरुषहरूमा पनि केही हुन्छ भनेर जिज्ञासा राख्नु भएको छ।
ठिक छ, thank you. अब आजको टपिक चाहिँ मेन्स्ट्रुएसन र मेनोपोजसँग सम्बन्धित छ। तैपनि उहाँले सोध्नु भएको क्वेसन चाहिँ जब किशोरीको मेन्स्ट्रुएसन सुरु हुन्छ अथवा मेनार्की भनिन्छ त्यसलाई, त्यति सालाखाला त्यही उमेरमा बोइजहरूको, केटाहरूको चाहिँ उनीहरूको सिमेन जम्मा हुन्छ र उनीहरू अब सिमेन झर्न सक्छ सर्टन एक्टिभिटीद्वारा। त्यो चाहिँ which is true हो। अब उहाँले सोध्नुभयो, महिनावारी रोकिनु अथवा मेनोपज हुनु जस्तै उहाँहरूको पनि, छोरा मान्छेको पनि केही हुन्छ कि? यसमा चाहिँ सिमेनको क्वान्टिटी डिक्रिज हुन सक्छ, त्यसपछि क्वालिटी अफ स्पर्म चाहिँ चेन्ज हुन्छ। त्यसो भएर एडभान्स एज पुगेका महिला अथवा पुरुष दुवैले बच्चा जन्माउने प्लान गर्दा चाहिँ उहाँहरूले अति नै सोच विचार गरेर प्रेग्नेन्ट हुनुपर्छ, किनभने छोरी मान्छेको मात्रै एगको क्वालिटी कम हुने होइन कि छोरा मान्छेको पनि स्पर्मको क्वालिटी पनि कम हुन्छ। अब मैले कतिको आन्सर दिएँ उहाँलाई, यसको कतिको सेटिस्फाइड हुनुभयो, तर मेरो आन्सर यही हो। Thank you.
हजुर, अर्को क्वेसन छ, बिनाजीले लेख्नु भएको छ, म 44 वर्षकी भएँ, मलाई राति निन्द्रा राम्रोसँग लाग्दैन, मलाई हातको जोर्नीहरू नि दुखिरहन्छ, अनि महिनावारी हुनुभन्दा 10-12 दिन अगाडि नै स्तनहरू पनि दुख्छ, के यो महिनावारी रोकिने लक्षण हुन् भनेर सोध्नु भएको छ।
सो
44 वर्षको भएँ भन्नुभएको छ।
अब जस्तो फिल हुने, टेन्डर हुने, हेभी जस्तो फिल हुने, दुख्ने चाहिँ त्यो कतिपय महिलाहरूलाई हुन्छ महिनावारी हुनुभन्दा पहिला। त्यो चाहिँ पेरिमेनोपजल सिम्टम होइन। तर राति निन्द्रा नलाग्नु, अब जोइन्ट पेन हुनु, अलिकति मुड चेन्जेस हुनु भन्ने चाहिँ पेरिमेनोपजल सिम्टम पनि हो। र जोइन्ट पेन, निन्द्रा नलाग्ने, छटपटी हुने अरू कारणहरू पनि हुन्छन्, मानसिक कारण पनि हुन्छन्, शारीरिक कारण पनि हुन्छन्। बिनाजीलाई म गएर उहाँको होल बडी चेकअप गरेर स्वास्थ्य जाँच गर्न अनुरोध गर्दछु। यसको साथसाथै कति समय भयो किन निन्द्रा लाग्दैन, किन इरिटेबल फिल छ, यो चाहिँ आफूलाई एकचोटि बसेर ध्यान दिएर आफैलाई एनालाइसिस पनि गर्नुहोस्। अहिले कोभिडको कारणले हिँडडुल, भेटघाट, सरसहयोग पनि ठप्प भइरहेको छ। अब आर्थिक हिसाब किताबले पनि हामी धेरै पछाडि परेका छौँ। आज 8-9 महिनाभन्दा अगाडि काम धन्दाहरू सबै बन्द भइरहेको छन् धेरै एरियामा। अब खानपानमा पनि धेरै कमी भइरहेको छ। सबै किसाब, सबै कम्प्रिहेन्सिभ रूपमा हेर्ने हो भने अरू कारणले पनि यी समस्याहरू हुन सक्छ। त्यसकारण एकचोटि राम्रोसँग जचाउन आवश्यक छ।
हजुर, हजुर, धन्यवाद। बिनाजीले पक्कै पनि यो कुराहरू सुनिरहनु भएको छ, बुझिरहनु भएको छ। मलाई अर्को प्रश्न आएको छ। मलाई डाक्टरहरूले पाठेघरमा मासु पलाएको छ, फाल्नु भन्ने सल्लाह दिनुभएको छ। मलाई प्रेसर पनि छ, तर अहिले मेरो उमेर 41 वर्ष मात्र भएकोले पाठेघर फालेपछि जुङ्गा दारी आउँछ अनि यौन जीवनमा नकारात्मक असर गर्छ भनेको सुनेको कारणले मैले निर्णय गर्न सकेको छैन, मैले के गर्नु पर्ला भनेर बाजुराबाट लेख्नु भएको छ। म फेरि एकचोटि क्वेसन पढौँ।
बुझेँ मैले, बुझेँ।
हजुर।
अब पाठेघरमा मासु पलायो भन्नुभयो। हुन त मैले अघि नै भने, मैले यहाँबाट डायग्नोसिस गर्ने र ट्रिटमेन्ट गर्ने सल्लाह गर्ने होइन यहाँबाट, तर मेरो अध्ययन र प्र्याक्टिस अनुसार महिलाको पाठेघरमा धेरै महिलाको मासु पलाउँछ, जसलाई फाइब्रोइड युट्रस भनिन्छ। युट्रसमा 5 एज मसल लेयरमा चाहिँ मासु पलाउँछ। त्यो एकचोटि पत्ता लगाउनु पर्छ क्यान्सरस हो कि नन क्यान्सरस हो। नन क्यान्सरस फाइब्रोइड टिस्यु चाहिँ यदि महिनावारी हुँदा रगत बग्दैन र अति नै पेनफुल छैन भने पाठेघर नै पर्छ भन्ने छैन। उहाँको डाक्टरले पाठेघर फाल्नुपर्छ भन्नुभएको रहेछ, त्यसको कारण उहाँको महिनावारी अति हेभी हुने, हेभी फ्लो हुने, त्यसको कारण एनिमिया भएको नि हुनसक्छ। अनि उहाँलाई अति नै पेट दुख्ने र सहन नसक्ने भएको पनि हुनसक्छ। ती कारणहरू चाहिँ पाठेघर त्यस्तो हो भने पाठेघर फाल्यो भने सहज हुन्छ एउटा। अनि अर्को कुरा, पाठेघर फालेर जुगा आउने भन्ने हुँदैन। उहाँको ओभरी चाहिँ राखिराखे नै हुन्छ। यदि ओभरीमा यदि कुनै समस्या छैन भने उहाँको हर्मोन रिलिज भइरहेको छ, तर महिनावारी, किनभने फेरि यो चित्र ल्याउँछु, पाठेघर यति मात्रै फालियो होइन, तर ओभरीबाट हर्मोन प्रोडक्सन हुने हो। ओभरी नै छ भने ब्लिडिङ हुने बाटो मात्रै बन्द भएको हो, तर हर्मोन आउने बाटो बन्द भएको छैन। हर्मोन चाहिँ शरीरमा भइराखेको हुन्छ। मेनोपोजको सिम्टम उहाँलाई देखिँदैन। जब उहाँ नेचुरल्ली मेनोपोजमा जानुहुन्छ, त्यसपछि मात्रै पेरिमेनोपोजल अथवा मेनोपोजल सिम्टम देखिन्छ। जुगा आउने कारण अर्कै कारण हो, त्यस विषयमा पनि हामी कुरा गर्न सकिन्छ। यो अलिकति फरक टपिक हो। जुगा आउने, शरीरमा रङहरू पलाउने, वेट चेन्ज हुने कारण अरू कारण छन्।
हजुर हजुर, पक्कै पनि उहाँले यी कुराहरू सुन्नुभएको छ, बुझिरहनु भएको छ होला। अर्को प्रश्न आएको छ मलाई, मेरो पाठेघर केही खसेको छ र छ रे, मतामा पाठेघर नफालिकन अरू केही उपचार गर्न सकिन्छ? म 47 वर्षको भएँ भनेर लेख्नु भएको छ।
कारणले महिलाको पाठेघर अथवा 30 उमेरमा जति ठिक ठाउँमा माथि बसेको हुन्छ त्यस्तै हुँदैन। प्रेग्नेन्सी, बच्चा जन्माउने अथवा वेट, ठुलो वेट भएको कारणले पनि। अब कुन डिग्रीको प्रोल्याप्स भएको छ, कतिको तल आएको छ होइन, यदि सिभियरली नै प्रोल्याप्स भएको छ भने उहाँले त्यसलाई रिमुभ गरेर नै सजिलो हुन्छ होला। यदि सिभियर छैन भने वेटमा कमी गराउने, वेट घटाउने, पेल्भिक फ्लोरको एक्सर्साइज गर्ने, पेल्भिक फिजिकल थेरापीहरू गर्नेबाट पनि अलिकति सहज हुन सक्छ।
त्यो चाहिँ उहाँले आफ्नो गाइनोकोलोजिस्टसँग गएर एकचोटि सल्लाह गर्नुहोला।
हजुर, अर्को एउटा अलि लामै लेख्नु भएको छ उहाँले, म अफिसमा काम गर्ने महिला हुँ। मलाई झ्याल छेउको डेस्क माग्दा साथीहरू जो उमेरले म भन्दा 9-10 वर्ष कान्छा छन्, उनीहरूसँग झगडा भयो। तँलाई जति बेला पनि गर्मी हुने भन्छन्, महिनावारी सुक्ने बेलामा यस्तो हुन्छ भन्दा मैले झुट्टो बोलेको जस्तो गर्छन्। यस्तो अवस्थामा उनीहरूलाई म कसरी सम्झाउन सक्छु भनेर सोध्नु भएको छ।
हो, समस्या नै यही छ। त्यो भनेको हामीले यो सामाजिक हिसाबले सामाजिक अवेरनेस आउनुपर्ने, काम कार्य अवेरनेस आउनुपर्ने, गभर्मेन्ट ले पनि अवेरनेस प्रदान गर्नुपर्ने। यो अवेरनेसको कमीको कारणले अब उहाँ कसरी सफर भइराख्नु भएको छ, यो अति नै दयनीय, अति नै पीडादायक घटना हो। उहाँ एक्लै हुनुहुन्न, यी घटनाहरू धेरै छन्। यो नेपालमा मात्रै नभएर अरू अरू देशमा पनि छन्। मेनोपोज त हामीले भर्खरै भर्खरै बोल्न सुरु गरेका विषय हुन्। हामीले अब सक्नुहुन्छ भने अब काम गर्ने सँगैका साथीहरूसँग भन्दा पनि यदि म्यानेजर अथवा म्यानेजर भन्दा पनि माथिको पदका पदाधिकारीलाई गएर रिक्वेस्ट गर्नु पर्यो। एक दुईटा डेटा, अब पेरिमेनोपजलको सिम्टम भनेका यी हुन् भनेर सिकाउनु पर्यो। पछि अब जबसम्म हामीले डिग्निफाइड मेन्सुरेसन अचिभ गर्दैनौँ, डिग्निफाइड मेनोपज अचिभ गर्दैनौँ, हामीले समाजलाई सिकाइराख्नुपर्छ। नरिसाइकन उहाँहरूसँग बात गरिराख्नु नै पर्छ। अनि होप उहाँ सक्सेस हुनुहुनेछ। कन्टिन्यू।
हजुर शान्ताजी, तपाईँ करिब 25 वर्ष जति नै यो महिला स्वास्थ्यमा नेपालमा र अमेरिकामा काम गरिसक्नु भएको अनुभव छ तपाईँसँग। यो मेनोपोजको कस्तो कस्तो समस्या लिएर चाहिँ आउँछन् त, अथवा तपाईँले नेपालमा र अमेरिकामा त्यस्तो केही फरक देख्नुभयो कि? जस्तो अहिले पनि हाम्रो के अरे साथीहरूले सोध्नु भएको प्रश्न अथवा समस्याहरू, जिज्ञासाहरू जति पनि छन्, तपाईँको आफ्नो भोगाईमा पनि अमेरिकामा र नेपालमा चाहिँ कस्तो कस्तो किसिमको समस्या लिएर आएको चाहिँ अनुभव छ यहाँसँग?
अनुपाजी, मेनोपोजको पेरिमेनोपोजल सिम्टम चाहिँ विश्वमा जता पनि एउटै नै हुन्छ। एउटा फरक के छ भने कतिको एक्सप्रेसिभ हुनुहुन्छ, कतिको उहाँलाई यो विषय चाहिँ लिएर जान्छु म डाक्टरकोमा अथवा कोमा भनेर हिम्मत छ होइन, कतिको उहाँलाई खुला छ, फ्रिडम छ, त्यसमा भर पर्छ। सायद नेपालमा भन्दा यहाँ धेरै छन् पेरिमेनोपजल सिम्टम लिएर आउनेहरू। मैले ओबी एन्ड गाइनोकोलोजी अफिसमा काम गर्छु। दिनमा 20-25 जना हेर्छु, त्यसमै आधा जति गाइनोकोलोजी सिम्टम लिएर आउनुभएको हुन्छ। उहाँहरूको पेरि सिम्टम चाहिँ हट फ्ल्यासेस, राति सुत्न नसक्ने, राति पसिना आउने, पाल्पिटेसन हुने, मुटुको गति बढ्ने, श्वास प्रश्वासको गति बढ्ने, अनि इरिटेबल हुने, रिस उठ्ने झनक्क, अनि परिवारसँग झगडा हुने, अनि शरीर कमजोर भयो जस्तो हुने, आलस्यपन आउने, अनि मेनोपोज भइसकेपछि चाहिँ बिस्तारै भ्याजिनल ड्राइनेस हुने, अनि अब इन्टिमेट पार्टनरसँग इन्टिमेसी राख्न मन नलाग्ने, टाढा नै रहन मन लाग्ने, अथवा यदि सेक्सुअल इन्टरकोर्स गर्नुपर्ने आवश्यक भयो भने उहाँहरूलाई पीडा हुने, दुख, ब्लिडिङ हुने, इरिटेट हुने, चिलाउने, अनि पिसाब रोक्न नसक्ने, पिसाबको पनि इन्कन्टिनेन्स हुने अनि पोल्ने, ती कुराहरूले हुन्छ।
हजुर हजुर। जस्तो युएसमा चाहिँ मेनोपोज केयरको लागि गभर्मेन्टबाट त्यस्तो केही कार्यक्रमहरू केही छन्? मेनोपोजलाई नै फोकस गरेर त्यस्ता केही कार्यक्रमहरू छन्?
मेनोपोजलाई फोकस गरेर त्यस्तो कार्यक्रम एक्ज्याक्टली त छैन, तर यो करिकुलममा राखिएको वुमेन्स हेल्थमा आउँछ, स्वास्थ्य कर्मीहरूले सिकेका छन्, तर मेनोपोजमै स्पेसलाइज गरेर मेनोपोज भएको वुमेनलाई ट्रिटमेन्ट गर्नलाई एकदम दक्ष चिकित्सक चाहिँ अझै तयार गर्न नै बाँकी छ जस्तो लाग्छ। अनि सरकारले पनि मेनोपोज हुने अथवा पेरिमेनोपोजल सिम्टमदेखि नै महिलाहरूमाथि विशेष ध्यान दिएर गर्न चाहिँ अझै बाँकी छ जस्तो लाग्छ।
हजुर।
तर उपचारहरू छन्, काउन्सेलिङ थेरापीहरू छन्।
हजुर हजुर। तपाईँले जस्तो युएसमा चाहिँ यो महिनावारी र मेनोपोजमा चाहिँ स्टिगमा छ कि छैन? उनीहरू खुलेर बोल्छन् अथवा बोल्दैनन् भने कस्तो कस्तो कुरामा चाहिँ स्टिगमा देख्नु भएको छ तपाईँले?
स्टिगमा छ। यो मलाई चाहिँ अझै मेन्स्ट्रुएसन डिग्निटी अचिभ गर्नलाई it's a long way to go. महिनावारीलाई महिनावारी नभई मेन्स्ट्रुएसन नभनिकन पिरियड भन्ने, साइकल भन्ने, मेन यङ फिमेलले मेन्स्ट्रुएसन भन्दा नबुझ्ने कुराहरू पनि छन्। अब साइकल भन्यो भने बुझ्छन्, पिरियड भन्यो भने बुझ्छन्, अनि मेन्स्ट्रुएसनको कुरा गर्दाखेरि लाज मान्ने, अनि कति कति ब्लिडिङ भयो, ब्लिडिङ धेरै भयो भनेर आउँछन्, तर कति ब्लिडिङ भयो त्यो सबै यसको डिस्क्रिप्सन दिन उहाँहरूलाई गाह्रो हुन्छ। अनि महिनावारी हुँदा चाहिने सामानहरू, चाहिने आवश्यक सेवा सपोर्टहरू पनि माग्नलाई फ्यामिलीको हरेक मेल फिमेल सबै मेम्बरसँग माग्न हिचकिचाउने, अनि फेरि म त फिमेल डक्टरलाई देखाउने हो, मेल डक्टरसँग यो कुरा गर्न अप्ठ्यारो लाग्छ भन्ने यी कुराहरू छन्।
हजुर, भनेपछि यो चाहिँ पुवर कन्ट्रीमा, अनएजुकेटेड कन्ट्रीहरूमा मात्र हुन्छ भन्ने चाहिँ ठम्याइ चाहिँ गलत हो होइन? त्यहाँ युएसमा पनि यस्तो किसिमको स्टिगमा, रेस्ट्रिक्सनहरू चाहिँ रहेछ भन्ने कुरा चाहिँ बुझियो।
अब
कुरा गर्नुभएको युएस बेस्ड नेपालीको मात्रै हो कि युएस का अरू त्यहीँका पहिलेदेखिका रैथानेहरूको पनि कुरा गरिरहनु भएको हो?
होइन, मैले त जेनरल पपुलेसनको कुरा गरेको। मेरो अफिसमा नेपालीहरू धेरै कम आउनुहुन्छ, नेपाल टाढा टाढा छरिएर बस्नु भएको हुन्छ। हाम्रो बेला बेलामा मिटिङहरू हुन्छ नेपाली कम्युनिटीमा, त्यति बेला मात्रै कुरा गर्ने मौका हुन्छ। तर मेरो दिन प्रतिदिन अफिसमा उपचार गर्ने भने जेनरल पपुलेसन सबैलाई नै हो। यसमा चाहिँ विभिन्न एथनिसिटी अमेरिकामै हुने पनि विभिन्न देशबाट, विभिन्न महादेशबाट आएका अथवा सेकेन्ड थर्ड जेनेरेसन इमिग्रेन्टहरू पनि हुनुहुन्छ, उहाँहरूको कुरा गरे। इन जेनरल भन्दा महिनावारी चाहिँ अलिकति, महिनावारीको कुरा गर्नलाई चाहिँ अलिकति हिचकिचाएकै थाहा हुन्छ मलाई।
हजुर, यसमा महिनावारी सुक्दा हुने समस्याको बारेमा अझ बढी छलफल गर्न पाए हामीलाई सजिलो हुन्थ्यो कि भनेर लेख्नु भएको छ एकजनाले। ठ्याक्कै अघि हुन त हामीले धेरै कुरा पनि गरिसकेका छौँ सर, र अलिकति शान्ताजी, यो महिनावारी सुक्दा चाहिँ कस्तो कस्तो किसिमको समस्याहरू देखिन्छ भनेर चाहिँ साथीहरूलाई फेरि एकचोटि चाहिँ जानकारी गराइदिनु पर्यो।
हुन्छ, ठिक छ। अब महिनावारी सुक्नभन्दा 2-3 वर्ष अगाडिदेखि नै शरीरमा धेरै चेन्जेसहरू सुरु हुन्छन्। पेरिमेनोपजल सिम्टम भनिन्छ त्यसलाई। यसमा चाहिँ धेरै सिम्टम मध्ये मुख्य मुख्य सिम्टम म यहाँ व्याख्या गर्छु। त्यसमा एकैचोटि गर्मी हुने, हट फ्लस अथवा हट फ्ल्यास भनिन्छ। अनि त्यसपछि फेरि राति चाहिँ एकैचोटि गर्मी हुने र तर्र पसिना आउने, अनि त्यो पसिनाले चिसो भएर जाडो हुने, थर्र काम्ने। अनि त्यसको साथसाथै मुटुको गति, अब तापक्रम बढ्दा मुटुको श्वास प्रश्वासको गति बढ्ने, अनि इरिटेट हुने, एङ्जाइटी बढ्ने, अनि मुड चेन्ज हुने, रिस उठ्ने अथवा आफूलाई डिप्रेस भएको फिल हुने, कुनै काम सधैँ इन्जोय गरिराखेको कामहरूमा इन्जोय नहुने, साथीभाइसँग बाहिर गएर बोल्न कुरा गर्न मन नलाग्ने, अनि आफ्नो पार्टनरसँग इन्टिमेट रिलेसनसिप राख्न मन नलाग्ने, अनि टाढा टाढै बस्न मन लाग्ने, छोराछोरीहरूले पनि कुरा बुझ्दैनन् भने जस्तो लागेर इरिटेट फिल हुने, अनि त्यसपछि शरीरमा जोइन्ट पेन हुन सुरु गर्छ, मसल पेन हुन्छ। मेनोपज भइसकेपछि त एस्ट्रोजिनले जुन हार्ट हेल्थमा सपोर्ट गरिराखेको हुन्छ, मुटुको हेल्थमा पनि कमजोरी हुनसक्छ। अनि त्यसपछि मेनोपज भइसकेपछि एस्ट्रोजिनको कमीले बोन डेन्सिटी पनि कम हुन्छ। अनि एउटा रोग छ अस्टियोपोरोसिस भनिन्छ, बोन हड्डीहरूमा चाहिँ पोरस हुने अथवा हड्डी कमजोर हुने हुन्छ। यसो लड्यो, सानोतिनो लडाइँबाट पनि फ्याट्टै हड्डी भाँचिने तिनीहरू पनि हुनसक्छ, तिनीहरू अलिक पछि हुन्छ होइन। अनि पेल्भिक फ्लोर रिल्याक्स हुने, लुज हुने, जसले गर्दा पिसाबको थैली तल झर्या जस्तो फिल हुने, पाठेघर तल झर्या जस्तो फिल हुने, अनि भ्याजिनल एरिया ड्राई हुने, चिलाउने, इरिटेट हुने, अनि चिलाउने इरिटेट भनेको भ्याजिनल इरिटेसन हुने होइन। अनि भ्याजिनल एरिया थिन थिन, यो देख्नुहुन्छ कि देख्नुहुन्न, यो चाहिँ भजाइना हो। यो भ्याजिनल टिस्यु जब हामी महिनावारी भइराखेका हुन्छन् त्यो एस्ट्रोजिनले चाहिँ थिक स्पन्जी गराउँछ, यसमा लिक्विड अब म्युकस डिस्चार्ज हुनलाई सहयोग गर्छ। तर त्यो एस्ट्रोजिन हर्मोन कट अफ भएपछि अथवा प्रोडक्सन हुन कम भएपछि त्यो म्युकस प्रोडक्सन पनि कम हुन्छ। The layer भजाइनाको टिस्यु पनि थिन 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 हुँदै जान्छ। अनि इन्टरकोर्सको गर्दा, सेक्सुअल इन्टरकोर्स हुँदा चाहिँ अति नै पेनफुल हुन्छ। यी चाहिँ मेन हाइलाइटेड सिम्टमहरू हुन्। अनि यी सबै सिम्टमहरू सबैले फिल गर्नुपर्छ भन्ने छैन।
कसैलाई कुनै सिम्टम बढी हुन्छ, कसैलाई कुनै सिम्टम बढी हुन्छ। तर मेनोपोज भइसकेपछि पोस्ट मेनोपोजल स्टेटमा बोन विक हुने, हार्टमा प्रब्लम हुने र भ्याजिनल ड्राइनेस हुने चाहिँ मेजोरिटीलाई हुन्छ।
हजुर हजुर, यहाँ साथीहरूले के लेख्नु भएको छ भने महिनावारी सुक्दा हुने कुरा पुरुषलाई पनि सुनाउनु पर्दो रहेछ भनेर चाहिँ लेख्नु भएको छ। पक्कै पनि सुनाउनु नै पर्ने भयो। अब यसमा अघि नै शान्ताजीले भनिसक्नु भएको छ कि घर परिवार आफन्त सबैजनाले चाहिँ सुन्नुपर्ने बुझ्नुपर्ने कुरा रहेछ। यदि उहाँहरूले बुझिदिनु भयो भने इभन अफिसमा पनि अघिको प्रश्न अनुसार चाहिँ अब त्यो कुरा उहाँलाई चाहिँ मेनोपोज हुने बेला भएको हुनाले अथवा मेनोपोजको कारणले गर्दाखेरि चाहिँ जुन समस्या देखिरहेको छ त्यो समस्यालाई चाहिँ उहाँको आफ्नो जिद्दी हो जस्तो चाहिँ साथीहरूले नसोचिदिएको भए नसोचेको भए चाहिँ साथीहरूसँग राम्रो सम्बन्ध रहिरहन्थ्यो। यो कुरा पक्कै पनि हामी सुरुवात गर्ने नै छौँ, बोल्न सुरु गरेका छौँ, आगामी दिनहरूमा पनि यो कुरालाई चाहिँ निरन्तरता दिने नै छौँ। हुन त हामीलाई अझै पनि धेरै कुरा गर्न मन थियो, हुँदाहुँदै हाम्रो निर्धारित समय पनि सकिएको छ। आगामी कार्यक्रमहरूलाई यसलाई विभिन्न कोणबाट छलफल गर्ने नै छौँ। राधा पौडेल फाउन्डेसन र दक्षिण गोलार्धीय मर्यादित महिनावारी सञ्जालले आगामी दिनहरूमा यस्तै विभिन्न कार्यक्रमहरू लिएर आउने नै छौँ। हामीसँग हाम्रा कार्यक्रममा रहनु हुनका लागि हामीलाई राधा पौडेल फाउन्डेसन र ग्लोबल साउथ कोलिसनको फेसबुक, ट्विटरमा फलो गर्दै गर्नुहोला। ग्लोबल साउथ कोलिसन र नेपाल सरकार र मानव अधिकार आयोगको संयुक्त आयोजनामा आगामी डिसेम्बर 8, 9 र 10 मा अन्तर्राष्ट्रिय कार्यशाला गोष्ठी हुँदैछ। यसमा तपाईहरू व्यक्तिगत, संस्थागत रूपमा जोडिन पनि सक्नुहुनेछ। यसको लागि थप जानकारी चाहिएमा ग्लोबल साउथ कोलिसन को वेबसाइट www.dignifiedmenstruation.org मा गएर हेर्न र हामीलाई सिधै आजको जस्तै गरेर सम्पर्क गर्न पनि सक्नुहुनेछ। धेरैजनाको क्वेसनहरूलाई चाहिँ मैले यहाँ राख्न नपाएकोमा क्षमा माग्दै अहिलेसम्म हामीलाई सुनेर हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद र आफ्नो अमूल्य समय र सल्लाहको लागि शान्ता अधिकारीज्यूलाई विशेष धन्यवाद दिँदै नेपालमा हुनेलाई शुभ दिन र अमेरिकामा हुनेलाई शुभरात्रि भन्दै हामी बिदा हुन्छौँ। नमस्कार शान्ताजी, नमस्कार, धन्यवाद।
Thank you very much. Thank you. अनि राधा पौडेल फाउन्डेसन र ग्लोबल साउथ कोलिसन डिग्निफाइड मेन्स्ट्रुएसनलाई पनि अति नै धन्यवाद दिन चाहन्छु। म यति बेला नेपाल गभर्मेन्टले अहिले मेन्स्ट्रुएटरको कुरा सुनेर अथवा मर्म बुझेर राधा पौडेल फाउन्डेसनसँग, ग्लोबल साउथ कोलिसनसँग हातमा हात लगाएर हाम्रो पर्सनल, सामाजिक, पारिवारिक, सामाजिक, राजनीतिक स्वास्थ्यको लागि अगाडि ध्यान दिनुभएकोमा धन्यवाद छ। Thank you.
धन्यवाद, नमस्कार।